दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता बाबुराम आचार्यसँग संवाद गर्छौँ। अहिले कांग्रेसको दोस्रो विशेष महाधिवेशन अहिले भृकुटी मण्डपमा चाहिँ बन्द सत्र चलिरहेको छ। बन्द सत्रले चाहिँ कार्यविधि पनि पारित गरिसकेको छ। तर यो सँगै चाहिँ नि एक खालको छन्नटा कांग्रेसभित्र चाहिँ नि बहस, संवाद, उत्साह सबै भरिभराउ बनेको छ। संस्थापन पक्षले त्यसमा सरिक भएको छैन। संस्थान पक्षका चाहिँ नि नेताहरूले बोलिसकेका छन्, हामी यसमा जाँदैन, यो वैधानिक होइन, संवैधानिक होइन, यो पार्टीको विधान विपरीत छ। त्यसैले कांग्रेस सभापति पनि सरिक भएका छैन। कांग्रेस सभापतिले बोलिसक्नु भएको छ, पार्टी फुटमा ल्याउने प्रयास गरिरहेका छन्। भन्दै गर्दाखेरि उहाँको स्पष्ट मत छ, यो वैधानिक होइन, यसमा म सरिक हुँदैन भनेको जवाब दिनुभएको छ। र त्यसै गरी डाक्टर शेखर कोइरालाको चाहिँ पनि संवाद आएको छ। छलफल आफ्ना चाहिँ केन्द्रीय र आफ्नो नेताहरूको चाहिँ छलफल बैठक गरेपछि उहाँको निष्कर्ष आएको छ, म पार्टी फुट्न दिँदैन, बीसी पिउनु पर्ने भए पनि, जटिल अवस्था आए पनि म जसरी भए पनि पार्टीलाई एकताबद्ध गरेर चाहिँ अगाडि लान्छु भन्ने संवाद उहाँको आएको छ। तर विशेष महाधिवेशनको बन्द सत्रबाट चाहिँ नि नेतृत्व परिवर्तनसम्मको संवाद चलेको कुरा बाहिर आएको छ। अब के हुन्छ त काङ्ग्रेसमा, काङ्ग्रेस फुटमा गयो भन्ने संवाद तन्न थालेको छ। महामन्त्री गगन थापा लगायत विश्वप्रकाशको यो पहलमा भएको विशेष महाधिवेशनमा उत्साहजनक महाधिवेशन प्रतिनिधिहरू चाहिँ सरिक भएका छन्। यसले नयाँ छलाङ ल्यायो भन्ने पनि बहस चलेको छ। अब विश्वप्रकाश गगन थापाले पार्टी चलाउनुपर्छ भन्ने संवाद पनि चलिरहेको छ। अब अन्तरिम केन्द्रीय कार्य सम्पादन समितिको चाहिँ सभापति को बन्ने भन्ने संवादसम्मका संवाद पनि चलिरहेका छन्। अब 15 महाधिवेशन नहुँदासम्म कसको जिम्मेवारीमा अब काङ्ग्रेस अगाडि बढ्ने भन्ने संवाद चल्दै गर्दाखेरि बन्द सत्रले पार्टी जुटाउँछ या फुटाउँछ, आज हामी यसका कैयौँ पाटोमा संवाद गर्छौँ। अब चाहिँ कसरी चाहिँ नेतृत्व परिवर्तन गर्छ, विशेष महाधिवेशन त्यो सम्भव छ, सभापतिलाई हटाउन सक्ने सम्भव छ, लगायतका पाटोमा चाहिँ नि काङ्ग्रेसको अवस्था के हुन्छ त, कसरी पार्टी एक ढिक्का भएर अगाडि बढ्छ, यो पाटोमा संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता बाबुराम आचार्य हुनुहुन्छ, जो चाहिँ नि काठमाडौँ क्षेत्र नम्बर 1 को लागि पनि सिफारिस हुनुभएको छ, प्रतिनिधि सभाको निर्वाचनको लागि पनि सिफारिस हुनुभएको। उहाँलाई आज कार्यक्रम जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब निकै नै जटिल कठिन परिस्थितिमा तपाईँहरू चाहिँ अगाडि बढ्नु भएको छ। उत्साह पनि छ, सन्नाटा पनि छ र त्यसै गरी दोधारमा पनि छ। तिनवटा समूहहरू चाहिँ देखिएका छन्। संस्थापन तपाईँहरू मध्यमार्गीमा हुनुहुन्छ र त्यसै गरी विश्वप्रकाश र गगन थापा सहितको यो पहलमा चाहिँ नि उत्साहजनक उपस्थितिमा चाहिँ नि विशेष महाधिवेशनको बन्द सत्रमा तपाईँसँग संवाद गर्दैछौँ। अब के हुन्छ पार्टी ठ्याक्कै?
अब पार्टी के हुन्छ भनेदेखि अब विश्वप्रकाश शर्मा र गगन थापाजीहरूले जुन एउटा विशेष महाधिवेशन उहाँको कोर्डिनेसनमा चाहिँ आयोजना गर्नुभएको छ, त्यसले गर्दा एउटा आम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जो चुनावपछि चुप लागेर बसेका थिए उनीहरू अलिकति चलायमान भएको अवस्था छ। अब तर त्यसको चलायमान भए भनेर चाहिँ अब यो पार्टी जुन एउटा दुईवटा तिनवटा कितामा अहिले गइरहेछ अनि फुट्ने फुट्ने हो कि जस्तो देखिराखेको छ। अनि त्यो फुट्नु चाहिँ हुँदैन। हेर्नुहोस् होइन, जस्तै म के भन्छु भने यहाँको प्रतिष्ठित टेलिभिजन मार्फत आदरणीय महामन्त्रीद्वय विश्व दाई र गगन दाई दुईजनालाई नै र उहाँका समर्थकहरूलाई, उहाँका उग्र समर्थकहरूलाई पार्टीमा अब एउटा मिडियामा आएका हिसाबले वा विपक्षी दलका नेताहरूले दिएको शुभकामनालाई हेरेर एउटा उच्छृङ्खल झुन्डले दिएको सुझावहरूलाई सुनेर चाहिँ तपाईँहरूले पार्टी चाहिँ नफुटाउनु होला। किनभने अब यहाँले नीति महाधिवेशनमा यसलाई चाहिँ सीमित गर्नुहोला। यदि पार्टी फुटाउनु भयो, तपाईँहरूले पदाधिकारीहरू चयन गर्नुभयो भनेदेखि मलाई लाग्छ यो ऐतिहासिक दुर्घटनाको चाहिँ तपाईँको चाहिँ निम्त्याउनेको कमान्डर चाहिँ तपाईँहरू दुईजना हुन्छ र तपाईँहरूलाई इतिहासले माफ गर्दैन। यसलाई नीति महाधिवेशनमा केन्द्रित गरेर एउटा पार्टीमा हुनुपर्ने कुराहरू जस्तै तपाईँहरूले भन्नुभएको छ, हिजो विश्वप्रकाश शर्माको भाषण मैले पनि सुनेको थिएँ, गगन थापाको भाषण पनि मैले सुनेको थिएँ, अरू नेताहरूको भाषण सुनेको थिएँ। कतिपयले चाहिँ पदाधिकारी चयन गर्ने भन्नुभएको छ। जस्तै विश्वप्रकाश शर्माको भाषण पनि सुन्दाखेरि उहाँहरूको के छ भनेदेखि चाहिँ नीति महाधिवेशनमा सीमित गर्ने, प्रधानमन्त्री दुईचोटिभन्दा बढी हुन नमिल्ने, सांसद 40 वर्षभन्दा
40 वर्ष उमेरका चाहिँ नि आसपासका चाहिँ नि युवाहरूलाई चाहिँ नि समावेश गर्ने, बाहुल्यता राख्ने।
समेट्ने भन्ने कुरा लगायतका, अब सांसद उठ्दाखेरि चारचोटि भन्ने कुरा गर्नुभएको छ, दुईचोटिभन्दा बढी दिन हुँदैन। हेर्नुहोस् यस्ता कुराहरू जस्तै प्रदेश संरचनाको बारेमा के गर्ने, एजुकेसन हेल्थलाई कसरी निःशुल्क गर्न सक्ने नसक्ने काङ्ग्रेसले, यस्ता खालका नीतिहरू चाहिँ तपाईँहरूले समानुपातिकको व्यवस्था कसरी गर्ने होइन, यस्ता कुराहरू चाहिँ तपाईँहरूले पास गर्नुहोस्। जो नेपाली जनताले मन पराउनु भएको छ, समाजवादका चाहिँ एउटा ओरिजिनल समाजवाद लागू गर्ने गरी पार्टीलाई चाहिँ तपाईँहरूले यो नीतिबाट पास गर्नुभयो भने मलाई लाग्छ तपाईँहरूले पास गरेको नीति नेतृत्वले नमानेको कुनै धरै छैन। हेर्नुहोस्, किन नेतृत्व नैतिक सङ्कटमा पुगिसकेको छ।
किन तपाईँहरूले एउटा आम चाहिँ महाधिवेशन प्रतिनिधिहरूलाई, नेपाली काङ्ग्रेसका नेताहरूलाई होइन, क्षेत्र क्षेत्रका नेताहरूलाई, काठमाडौँमा बहुमत नेताहरूलाई तपाईँले जुटाइसक्नु भएको छ। त्यसलाई चाहिँ नजरअन्दाज उहाँहरूले गर्नुहुन्न मैले बुझेअनुसार। किनभने आज पनि म बिहान शेखर कोइराला, आदरणीय वरिष्ठ नेता शेखर कोइरालाकोमा गएको थिएँ, सभापति शेरबहादुर देउवाकोमा गएको थिएँ। मैले बुझ्दाखेरि आदरणीय नेताजीहरूसँग भेट्दाखेरि उहाँहरू पार्टी नफुटोस् भन्ने कुरामा अत्यन्तै चिन्तित हुनुहुन्छ। यदि कोही मान्छे चाहिँ
तर उहाँहरूको आशय त बाहिर आइसक्यो त, काङ्ग्रेस सभापतिको आशय बाहिर आइसकेको छ। तपाईँले सुन्नुभएको छ होला, पार्टी फुटाउने प्रयास भइरहेको छ भनेर संवाद, र शेखर कोइरालाको पनि आशंका छ पार्टी फुट्यो भने म प्रयास चाहिँ गर्छु भनेको हो नि त उहाँले। यदि त्यो आशंका नभए उहाँले यो संवाद गर्नुहुन्थ्यो, तपाईँसँग छलफल गर्नु हुँदैन थियो र त्यसपछिको निष्कर्षमा चाहिँ नि जस्तो सुकै अवस्थामा पनि पार्टी फुटाउने प्रयास भयो भने त्यसलाई म चाहिँ नि एकताबद्ध गर्ने प्रयास गर्नेछु, बिउसी पिउनु परे पनि म पार्टीलाई विभाजन हुन दिँदैन भन्ने सम्मका संवाद आउँदै गर्दै त्यसरी बन्द सत्रबाट देवराज चालिसा लगायतका चाहिँ संवाद सुन्ने हो भने यदि महाधिवेशन प्रतिनिधिहरूले बहुमतले चाहिँ माग्यो भने नेतृत्व परिवर्तन हुन्छ है भन्ने संवादले गर्दै पार्टी फुटेन अब।
होइन, पहिलो कुरो त तपाईँको मलाई लागेको है, जुन विशेष महाधिवेशनलाई 54.58 कि 8%ले उहाँहरूले साइन गर्नुभएको छ होइन, त्यसपछि बसेको केन्द्रीय समितिको बैठकले जुन पास गर्यो तपाईँको नियमित महाधिवेशन पुस 16 गतेदेखि गर्ने भनेर, वडादेखि गर्ने भनेर पास गर्नुभएको थियो, त्यो हुन सकेन। हेर्नुहोस्, अब त्यो केन्द्रीय समितिले सर्वसम्मत पास गर्दाखेरि महामन्त्री द्वय सहितले त्यो नियमित महाधिवेशनका लागि हस्ताक्षर गर्नुभएको छ। हेर्नुहोस्, नियमित महाधिवेशन हस्ताक्षर उहाँहरूले गरिसकेपछि मलाई चाहिँ विशेष महाधिवेशनको एजेन्डै सकिया छ कानुनी रूपमा मैले देखेको छु कुरा होइन। अब तर
त्यसो तपाईँहरूको चाहना चाहिँ नि गगन र विश्वप्रकाशको नेतृत्वमा चाहिँ निर्वाचन जाने चाहना होइन, तपाईँहरूको पार्टी फुटिसक्यो।
होइन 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 मान्छे होइन होइन
अब संवाद बाहिर आइसक्यो, तपाईँले सुन्नु भएको छ नि, तपाईँसँग यो संवाद तपाईँलाई प्रश्न गर्दै गर्दाखेरि कैयौँ संवाद बाहिर आइसक्यो, निस्किसक्यो। अब अन्तरिम कार्य समितिको चाहिँ सभापति गगन थापा भन्ने सम्मका समाचार त बाहिर आइसक्यो त।
होइन होइन मैले यहाँ भने यहाँलाई जोड्दैछु, उहाँहरूलाई चाहिँ महामन्त्री द्वय त्यति गैर जिम्मेवार मान्छेहरू नेताहरू होइन। हेर्नुहोस्, भोलिको नेपाली काङ्ग्रेसको पार्टी सभापति उहाँहरू नै हो होइन। हाम्रो जेनेरेसनको पार्टी सभापति गगन थापा हो, विश्वप्रकाश शर्मा हो, गुरुराज घिमिरेहरू नै हो, उहाँहरू नै, प्रदीप पौडेलहरू नै हो। हाम्रो जेनेरेसनको नेता भनेको उहाँहरू नै हो, धनराज गुरुङै हो, त्यही टिम हो। तर के चाहिँ हो होइन भनेदेखि आजै फुटाएर, पार्टी फुटाएर म अध्यक्ष, म उपाध्यक्ष, म सभापति, म त उपसभापति भनेर, त महामन्त्री भनेर उहाँहरू जानुभयो भने तपाईँको 54%ले उहाँहरूले साइन गर्नुभयो, बाँकी 44% त बाँकी होला नि त, 56 46% भनौँ होइन, 46% पनि त पार्टी होला नि त। एउटै क्षेत्रमा दुईवटा उम्मेदवार भयो भने के काङ्ग्रेसले जित्छ? अहिले त्यसै पनि काङ्ग्रेस कमजोर छ, हेर्नुहोस्, देशभरि कमजोर छ। काङ्ग्रेसका एजेन्डै अहिले धेरै कमजोर भइसकेका छन्। पार्टीले देश र जनताका लागि खासै उपलब्धिपूर्ण चाहिँ कुनै एउटा चाहिँ दिन सकेका छैन। जनता चाहिँ काङ्ग्रेसबाट तपाईँको चाहिँ रुष्ट भइसकेको अवस्थामा तपाईँको अहिले फेरि पार्टी दुईवटा टुक्रा भएर तपाईँहरूले चाहिँ 46%लाई पनि त सँगै लानु पऱ्यो नि त। तपाईँहरूले कि त 46%लाई त्यहाँ ल्याउनुहोस् कि उहाँहरूलाई चाहिँ नीति बनाएर त्यो नीति महाधिवेशनमा कन्भर्ट गराउनुहोस् होइन। डाक्टर शेखर कोइराला एकदम चिन्तित हुनुहुन्छ, हेर्नुहोस्, उहाँलाई मलाई केही पनि चाहिँदैन, पार्टी चाहिँ नफुटोस् भन्ने उहाँले भन्नुभयो हामीलाई। हेर्नुहोस्,
अब त्यसो भए देवराज चालिसको संवादलाई कसरी बुझ्ने? उहाँले बोलेका संवादहरू बाहिर आएका छन् र अहिलेको यो विशेष महाधिवेशनमा उहाँको चाहिँ निकै नै चाहिँ अभ्यास भनौँ या यसलाई चाहिँ गराउनुको लागि उहाँको महत्त्वपूर्ण भूमिका देखिन्छ। हेर्दाखेरि उहाँले यदि बहुमत सङ्ख्याले त्यो मागेको खण्डमा हामी अगाडि बढ्छौँ भने चाहिँ बोलिसक्नु भएको छ। कैयौँ नेताहरूले पनि बोल्नु भएको छ, सुभाष पोखरेल लगायतका नेताहरूले त्यहाँ बोल्नु भएको छ।
होइन, बहुमतले गरेको निर्णय त उहाँहरूले अब उहाँहरूले विशेष अधिवेशनमा मान्नै पर्छ, मान्ने पनि हो। तर मैले यहाँ जोडेको जतिसुकै चाहिँ बहुमतले माने पनि पार्टी सभापति बनिदिनुहोस् भने पनि गगनजीले म बन्दिनँ भन्नुभयो भने त सक्यो नि त, होइन?
अब गगनको पनि संवाद जोड्नु त्यसो भए गगन थापाले विगत लामो समयदेखि के बोल्दै थियो भने जेनजी आन्दोलनपछि अब चाहिँ काङ्ग्रेस सभापतिको नेतृत्वमा हामी जान सक्दैनौँ, अब नयाँ सभापतिको हातबाट हामीले चाहिँ टिकट बाँड्नुपर्छ, निर्वाचनमा जानुपर्छ।
होइन,
त्यही संवादको वरिपरि पेरिफेरीबाट चाहिँ नि यो संवाद, यो जमघट त भएको हो नि, यो त सत्य नै हो नि त।
नयाँ सभापति भने यो के नेपाली काङ्ग्रेसमा गगन थापा मात्रै हो? गगन थापाको मात्रै पार्टी हो यो? यहाँ त नेपाली काङ्ग्रेसका आम 8 लाख 9 लाख कार्यकर्ताहरू छन्, होइन?
तपाईँले भिरभिरबाट देख्नुभयो, तपाईँ आफै सरिक हुनुभयो, त्यत्रो उत्साह, त्यत्रो
अब मैले गगन थापाको विरोध गरेकै छैन। उहाँ गगनजीलाई नै सभापति बनाउन पार्टी फुटाउनुपर्छ भन्ने होइन। विश्वप्रकाश शर्मा हुनुहुन्छ, गुरुराज घिमिरेहरू हुनुहुन्छ त्यहाँ पनि, होइन? गगनजी राम्रो मान्छे हो, त्यसमा दुई मत छैन, उहाँ क्षमतावान मान्छे हो। तर अरू सबै उहाँका क्रियाकलापहरू ठिक छन्। पार्टी फुटाउनु चाहिँ भयो भने मलाई लाग्छ उहाँ फुटाउनुहुन्न, त्यो उहाँको सोच छैन। उहाँ कसैले उच्च देवराज चालिसे वा कसैले उचालेको भरमा चाहिँ उहाँ चाहिँ पार्टी फुटाउनुतिर लाग्नुभयो भने
त्यसो काङ्ग्रेस सभापतिले तत्काल तपाईँलाई हटाउनुहुन्न।
होइन, शेरबहादुर देउवाले चाहिँ ब्याक हुनैपर्छ।
गगनजीको यो माग म सही सहमत छु। शेरबहादुर दाईले अब हस्ताक्षर गर्नु हुँदैन, साइड लाग्नुपर्छ। उहाँले चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसमा क्रियाशील हुनु हुँदैन, किनभने यसमा के छ भने नेपाली जनताले शेरबहादुर देउवालाई चाहिँ बहिष्कार गरिसकेका छन् जेनजी आन्दोलनबाट। त्यो बेलामा शेरबहादुर दाईले लोप गर्नुभयो भने सबै काङ्ग्रेसमा तपाईँको समस्या हुन्छ।
त्यसो यसको भारी सबै भारी लिनुपर्ने छ नि काङ्ग्रेस सभापति देउवाले लिनुपर्छ।
अनि त्यो जुन उहाँ लास्ट आवरमा चाहिँ
यो सबै घटना गराउन काङ्ग्रेस सभापति हुन् जिम्मेवार, अरू कसैको दोष छैन त्यहाँभित्र, पार्टीभित्र कसैको पनि जिम्मेवारी छैन।
काङ्ग्रेस सभापति हो, अरू कसैको काङ्ग्रेस सभापतिकै कारणले यो सबै भएको हो। अनि उहाँले मिलाउनु पर्थ्यो, मुख्य गार्जियन त सभापति शेरबहादुर देउवा दाई हो नि त, मिलाउन सक्नु भएन, उहाँ कमजोरी उहाँको हो। तर उहाँले मिलाउनु भएन भनेर अर्को मान्छेले हामी काङ्ग्रेसका कार्यकर्ताहरूले चाहिँ एउटा झगडा गर्दाखेरि पनि त कुनै झगडाको सीमा हुन्छ नि त।
त्यसो काङ्ग्रेस सभापति हट्नु बित्तिकै सबै कुरा समाधान हुन्छ नि बुझायो तपाईँहरूको। पार्टी राम्रो हुन्छ, बलियो हुन्छ, चुनावमा जित्छ, यो घटना पनि देशमा भएका घटना पनि हुँदैन भने तपाईँहरूको बुझायो।
होइन होइन, पार्टी जस हामी पनि दोषी छौँ नि धेरै थोर, काङ्ग्रेसका कार्यकर्ताहरू दोषी छैन भन्न मिल्दैन नि।
त्यसो भए तपाईँहरू कोही पनि दोषी हुनुहुन्न।
हाम्रो लेभल अनुसार, हाम्रो हैसियत अनुसार हामी पनि दोषी छौँ, दोषी छैन भन्न मिल्दैन नि। सभापति सबैभन्दा बढी दोषी हुन्छ होइन, ओभरअल दोषी के छ भने तपाईँको यहाँ के छ भनेदेखि सिधा कुरा प्रश्न विचार छ के छ भनेदेखि नीति महाधिवेशन आज पारित हुनु पर्यो।
तपाईँले यो संवाद जोड्दा एउटा संवाद मैले जोडिहालेँ, एउटा संवाद
नीति महाधिवेशनले बनाएका कुराहरू चाहिँ मलाई लाग्छ चाहिँ काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मान्नुपर्छ।
ठिक छ, यही संवादमा एउटा संवाद पनि जोडिहालौँ। यो तपाईँको पार्टीभन्दा बाहिरको संवाद हो। जब चाहिँ नि तपाईँहरूको विशेष महाधिवेशनको चाहिँ नि पहिलो दिन उद्घाटन सत्रमा जुन संवाद गगन थापाले बोल्नुभएको थियो, त्यो संवादको फेरि रहेर कैयौँ नेताहरूले पनि चाहिँ त्यसमा संवाद जोड्न थालेका छन्। यसको जवाब पनि दिनुहोला। काङ्ग्रेस सभापतिमाथि भनौँ या नेतृत्व कमजोर हुँदाखेरि खैरो खन्नु र विदेशीका सामु चाहिँ झुक्नु यो हाम्रो दासत्व भयो। कठिन मोडमा चाहिँ नि नेतृत्वलाई बलियो बनाउनको लागि हामीले गरेको अथक प्रयास चाहिँ नि यो चाहिँ दासत्व भयो, तपाईँले गरेको काम चाहिँ वीरता भयो भनेर चाहिँ उहाँले प्रश्न उठाउनु भएको थियो एमालेका सचिव महेश बस्नेतले। यो संवादलाई त्यसो कसरी जोड्ने? आज एकल सभापति काङ्ग्रेस सभापति मात्रै दोषी, उहाँले गर्दा पार्टी बिग्रियो भत्कियो भन्नु र त्यसका पछाडि कैयौँ चाहिँ संरचना जल्दाखेरि पनि नबोल्नु, न्यायालय जल्यो, देश जल्यो, यसको बारेमा संवादमा जोड्नु, त्यो सबै संवाद काङ्ग्रेस सभापतिले गरेको हो भन्दै गर्दै यो सभा सान्दर्भिक हुन्छ, बुझिन्छ?
होइन, यसमा के छ भने 54% महाधिवेशन प्रतिनिधिहरूबाट जब हाम्रो गगनजी र विश्व प्रकाश शर्मा दाईहरूले यसो गराउनु भयो, त्यो गराउँदाखेरि त्यसलाई चाहिँ शेरबहादुर देउवाले आदरणीय सभापतिज्यूले चाहिँ उहाँले चाहिँ नजरअन्दाज गर्नु भनेको त्यो सभापतिज्यूको गल्ती नै भयो। हेर्नुहोस्,
अर्को पाटो, उहाँको कति छ र बाँकी समय छ? उहाँको समय बाँकी?
समय बाँकी छैन।
उहाँले छोड्छु भने त हो नि, छोड्छु भने हो कि होइन?
त्यही भनेर मैले यहाँलाई भन्छु नि त, 2-3 महिना पर्खिँदाखेरि जस्तै वैशाखमा महाधिवेशन भनेको छ नि होइन, वैशाखमा महाधिवेशन गर्ने, नीति महाधिवेशन गर्ने, एउटा केही मापदण्डहरू बनाउने, जस्तै सभापति चलबलाउनु भयो भने उहाँलाई रोक्ने खालको त्यो नीति बनाउन सकियो नि त, सकेन र। जस्तै कोही पनि चलबलाउन मिलेन सिस्टम छ। अब हिजो गगनजीले भनेको मैले भाषण सुने, सबै बराबरै हो भनेको छ, मुखले मात्रै भनेर भएन नि, भाषण त जति गरे पनि भयो।
यो दासहरूको पार्टी होइन, यो दासहरूको पार्टी होइन, बाहरूको पार्टी होइन यो।
उहाँले मुखले भन्नु दासको काट्ने उहाँले भन्नु पर्यो भनेर हुन्छ। उहाँ पनि त्यसै गरी अर्कालाई तपाईँको अरू कार्यकर्ताहरूलाई पेल्ने मान्छे भन्ने कुरो हामीलाई पनि थाहा छ नि। उहाँको क्षेत्रमा मान्छेहरू किन होइन, तपाईँको उहाँ काठमाडौँ क्षेत्र नम्बर 4 मा हाम्रो तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ तपाईँको नाम सिफारिस गर्दा उहाँले किन एकल पठाउनु भयो?
त्यसो गगन थापा पनि चाहिँ सामूहिक रूपमा अगाडि बढ्न सक्ने नेता होइन। त्यसो भए
त्यहाँ अरू एक दर्जन नेताहरू हुनुहुन्छ हामीसँग आएर भन्नुभएको छ। नाम पठाउँदाखेरि उहाँले अरू मान्छेहरूको नाम पठाउनु पर्दैन थियो त, एक्लै पठाउने हुन्छ नि त। भनेको मतलब त्यो दासहरूको होइन भन्ने। अनि त्यहाँका उहाँका काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू 4 नम्बर क्षेत्र काठमाडौँ 4 का चाहिँ के उहाँका दास हुन् भनेको कार्यान्वयन गर्नु पर्यो क्या, बोल्नु मात्रै भएन। बोल्दा त पुष्पकमल दाहालले हिजो हिंसा गर्दाखेरि कति राम्रो कुरा गर्नुभएको थियो नि, राजा हटेपछि सबै हुन्छ भने होइन, खोइ हट्यो खोइ भयो।
अहिलेको अवस्थामा चाहिँ नि तपाईँको काङ्ग्रेस सभापतिले छोड्नुपर्छ अहिलेको अवस्थामा।
काङ्ग्रेस सभापतिले सभापतिको कार्यकारी जिम्मेवारी छोड्नुपर्छ। हेर्नुहोस्, म त के भन्छु भने सभापतिले चाहिँ थपक्क पदैबाट आउट भएर सभापतिबाटै रिजर्भेसन दिएर चाहिँ संरक्षक बस्नुपर्छ।
उहाँले त प्रश्नमा बोलिसक्नु भएको छ,
हेर्नुहोस्, काङ्ग्रेसको संरक्षक सल्लाहकार के पद हुन्छ त्यो पार्टीको सबभन्दा ठुलो पद। पार्टी सभापति छोड्नुपर्छ भन्ने कुरामा मेरो दुई मत छैन, किनभने शेरबहादुर देउवाको फोटो लगेर भोट माग्न जाँदाखेरि तपाईँको चाहिँ लज्जास्पद रूपमा चाहिँ हार्छ काङ्ग्रेसले, जमाना जफत हुन्छ म्याक्सिमम क्षेत्रहरूमा। हेर्नुहोस्, त्यो क्लियर छ होइन।
उहाँको नेतृत्वमा गयो भने काङ्ग्रेसले हार्छ।
काङ्ग्रेसले लज्जास्पद हार्छ, जमाना जफत हुन्छ होइन। शेरबहादुर दाईलाई मेरो सम्मान छ, उहाँ पार्टी सभापति हो, उहाँको योगदान छ, त्यसमा दुई मत छैन। त्यो गगनजीहरू विश्वप्रकाश दाईहरूले भनेका कुराहरू धेरै कुराहरू ठिक छ।
तपाईँहरूले बोलेकै भरमा, तपाईँहरूले चाहिँ चिच्याएकै भरमा जनताले पत्याउँछ? हामी राम्रा भने तपाईँलाई जनताले पत्याउँछ? तपाईँहरूको घर भत्किन, तपाईँहरूको घर टोडेनन्।
तपाईँहरू राम्रो हो भन्दै गर्दाखेरि तपाईँहरूको काम त देखाएको छ त जनताले।
त्यही भएर जनताले, त्यही भएर नेपाली जनताको निर्देशनअनुसार, नेपाली जनताको मार्गनिर्देशनअनुसार अघि बढ्नुपर्छ।
तपाईँहरू कोही पनि हर्क साम्पाङ त होइन। जनतासँग भिजेर माटोमा खेलेर बाटो बनाउने, पानी पुर्याउने मान्छे तपाईँहरू पनि त होइन नि, हो त?
हर्क साम्पाङले पनि केही त्यो पानी म उतै सुनसरीकै मान्छे हो, पानी ल्याएको दुनियाँ विकास गरेको भन्ने कुरो बेकार हो
भन्नु खोजे एउटा जीवन जनतासँग भिजेर जनताका घर घरमा पुग्न सक्ने नेता न गगन थापा, न विश्वप्रकाश हो, न शेखर हो, न चाहिँ देउबा, कोही पनि होइन तपाईँहरू। यो त सत्य हो नि।
होइन। यस्तो भयो, हर्क साम्पाङको यहाँले जोडिहाल्नुभयो, हर्क साम्पाङले चाहिँ निकै देश विकास गर्छन् भन्ने कुरा गलत हो। हेर्नुहोस्, किनभने तपाईँको चाहिँ अब गगन थापा र विष्णुप्रकाश शर्माले पनि गर्न नसकेको कुरो अहिलेसम्म सही हो। जस्तै गगनजीकै कुरो गर्दाखेरि चार चारचोटि सांसद भइसक्नु उहाँ नयाँ हो र। अनि त्यसै गरी हर्क साम्पाङले त्यो माटो भनेर भोट जितेर जस्तै 238 सिट ल्याएर 64 सालमा माओवादीले, त्यसै गरी तपाईँको चाहिँ के स्टन्टबाजी मात्रै गरेर त हुँदैन नि त, काम गर्नु पऱ्यो क्या काम।
ल ठिकै छ, उहाँको संवाद नजोड्नु। काङ्ग्रेसले के गर्यो त्यसो भए? काङ्ग्रेस नेताहरूले के गर्यो त? जवाब दिनु त्यसो भए।
काङ्ग्रेसले अब एक भएर मेजोरिटी ल्याउने काङ्ग्रेसले लाग्नु पऱ्यो, सबैजना मिलेर काङ्ग्रेसले बहुमत ल्याएर देश जनतालाई चाहिँ एउटा सेवा डेलिभरीतिर लाग्नु पऱ्यो।
7 सालदेखि काङ्ग्रेस सत्तामा छ, 7 सालदेखि काङ्ग्रेस सत्तामा छ।
हेर्नुहोस्,
सत्ता र चाहिँ नि पदबाहेक केहीको लडाइँ छैन काङ्ग्रेसभित्र।
केही पनि छैन, सही कुरा हो। सत्ताका लागि मात्रै लाग्यो सबैजना यार। समस्या यो तपाईँले भनेको कुरो, हजुरले भनेको कुरो 100% सही हो, त्यही छ, त्यही छ, त्यही छ।
अहिले पनि लडाइँ त्यही हो नि त, अहिले पनि लडाइँ त्यही हो।
एकातिर गगन थापालाई चाहियो सभापति, अर्कोतिर सभापति शेरबहादुर देउवालाई छोड्नु भएन होइन, अर्कोतिर शेखर दाईलाई पनि त्यो शेखर दाईलाई पनि चाहियो देखिया छ, अरू सबैलाई साथ भएर सबै चाहिएको छ।
शेखरलाई पनि चाहिएको छ नि, शेखरको समूहलाई पनि चाहिएको छ, गगनको समूहलाई पनि चाहिएको छ।
पादेखि 15 जना सभापति चाहिए उम्मेदवारहरू।
लडाइँ त यति मात्रै हो तपाईँहरूको।
एनपी साउथको चाहिँ म सभापति हुन्छु भन्ने कुरो के अरे उसको किशोर सिंह राठौरले हिजो सभापति हुन्छु भनेर कता मिडियामा भनेर सुनेको थिएँ मैले। चन्द्र भण्डारी दाईले सभापति भन्नुभएको छ, चन्द्र भण्डारी दाईले सभापति हुन्छु भनेर भन्नुभएको छ।
म पनि गगनभन्दा किन कमजोर छु, बलियो छु म।
डाक्टर प्रकाश शरण मतले सभापति भनिसक्नुभयो। अब यहाँ तपाईँको 15-20 जना केन्द्रीय समितिका वरिष्ठ नेताहरू चाहिँ म सभापति भन्दै हिँड्नु भएको छ होइन। अब त्यो सभापति मात्रै चाहियो हो त, पार्टी चाहिएन, समाजवाद चाहिएन। तपाईँहरू कम्तीमा दुईचोटि सांसद भएका नेताहरू, आदरणीय नेताहरू काङ्ग्रेसका, थर्ड टाइम तपाईँ नलड्नुहोस् न, जोसुकै लड्नु छोडिदिनुहोस् बरु। लाजा मर्दो भयो क्या लोकतन्त्र भन्नु मात्रै भयो। हेर्नुहोस्, समाजवाद भन्ने अनि आफू जिन्दगीभरि एउटा कम्पनी जस्तो चलाउने पार्टीलाई गगनजी ल ल उहाँले नीति महाधिवेशन गर्नुभयो अरे, ल चारचोटि त उहीँ भई सांसद भएको, लड्न मिल्छ अब? विश्वप्रकाश शर्माले त म लड्दिनँ भनिसक्नुभयो, उहाँले ल म चारचोटि लडिसकेँ, अब अर्को मेरो साथी लड्नुहुन्छ, जो लड्ने पनि लड्नुहोस् भनेर भन्न सक्नु परेन।
गगन थापाले
गगन थापाले लड्नु भएन उहाँले चुनाव अब
उहाँको त सबसे बढी चाहिँ नि तपाईँको सिफारिस भएको छ जिल्ला जिल्ला, उहाँ जति लोकप्रिय नेता छोड्नुपर्छ
होइन। पार्टी सभापति उठ्नुहोस् उहाँ, केही छैन, पार्टी सभापति लड्नुहोस् हुनुहोस् केही छैन,
होइन। चुनावको लागि पनि सबसे बढी चाहिँ नाम उहाँको सिफारिस भएको छ।
सिफारिस भएको उहीँ छ, उहीँ छ, त्यसो हो त। अनि अर्कालाई स्टन्टबाजी गर्ने, सबै स्टन्टबाजीमा चलो क्या, पद चाहियो सबलाई, पद सबका सबलाई पार्टी सभापति चाहियो, सांसद चाहियो, मन्त्री चाहियो, गर्नु केही छैन।
अब त्यसो भए तपाईँले भनिहाल्नुभयो काङ्ग्रेस सभापतिले खुल्ला दिलले चाहिँ नि शेरबहादुर देउवालाई चाहिँ छोड्नुपर्छ पार्टी एकता गर्नुको लागि पनि। त्यसो भए यो अहिलेको अवस्थामा बन्द सत्रलाई चाहिँ कसलाई चाहिँ सभापति बनाउनुपर्छ? यो अहिलेको चाहिँ 15 महाधिवेशन नहुँदासम्म अन्तरिम भनौँ, यो मध्यमार्गी चाहिँ सभापति कसलाई बनाउनुपर्छ?
अनि त्यो त अहिले हाम्रो सभापति त आसन गर्नु भएको छ नि, हाम्रो के नाम रे, 88 वर्षको के एकजना हुन्छ नि, 88 वर्षको होइन, 88 वर्षको एकजना के सिनियर मान्छेलाई चाहिँ राख्नु भएको छ होइन।
गगन थापा? गगन थापा होइन, तर अहिले गगन थापाको सारा प्रशंसा भएको छ नि अहिले यो विशेष मान्छे जुन बोलाउनु भएको छ उहाँले।
होइन, गगन थापाको प्रशंसा दुईवटा कुरा छ क्या। एउटा गगन थापाले बुझ्ने कुरा यो, गगन थापालाई हिजो गाली गरेर बाख्रा बाख्रा भनेर गाली गर्ने पनि त्यही समूह हो हेर्नुहोस् होइन। त्यो समूहले उचालेर काङ्ग्रेस फुटाउनका लागि छ नि, उचालेर गगन थापा गगन थापा गगन थापा हामीलाई भन्छन् कति मान्छे, थाहा पाउँछौँ नि हामी, गगन थापा भनेर उचाल्ने, गगन थापा उचाली त नाक यत्रो पार्ने हो भनेर पार्टी फुटाएर आफू अध्यक्ष हुने भने के हालत हुन्छ उहाँको? तपाईँ लेखेर राख्नुहोस् गगनजी, तपाईँका पक्षमा साय हस्ताक्षर गर्नेहरू 15-20% पनि तपाईँसँग हुँदैन भोलि पार्टी फुटाउनु भयो भने
तपाईँले भन्नुपर्छ यदि यो बन्द सत्रले गगन थापालाई चाहिँ सभापति बनायो भने, अन्तिम सभापति बनायो पार्टी फुट्छ।
त्यो त फुटेको नि। दुईवटा एउटा पार्टी, एउटै पार्टीमा दुईवटा सभापति त हुँदैन नि त। अहिले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा
तपाईँले त भनिसक्नुभयो काङ्ग्रेस सभापतिलाई विश्राम गर्न लगाउँ, यो बन्द सत्रबाट कसलाई सभापति बनाउनु भन्नु खोज्छ तपाईँले?
हो त्यो होइन। तपाईँले भनेको कुरालाई मैले जोड्दाखेरि अहिले बन्द सत्रले चाहिँ के गर्नु पर्यो भने सभापति बनाउनु भएन क्या। त्यो आजको विशेष महाधिवेशनको बन्द सत्रबाट चाहिँ नीति महाधिवेशनमा केन्द्रित हुनु पर्यो भने मैले सभापति उपसभापतिको बनाउनु पर्यो।
यसलाई नीति महाधिवेशन बनाउनु पऱ्यो भन्ने संवाद हो तपाईँहरूको।
तपाईँले यहाँले भने जस्तै 40 वर्षभन्दा तलका युवालाई समेट्ने, अब दलितलाई ओरिजिनल समेट्ने, मधेसी भनेर विनोद चौधरी जस्ता मान्छे ल्याउने होइन। फेरि मधेसी ग्रुप भन्ने, मधेसी समूह भन्ने, विश्वको अरब खरबपतिलाई ल्याएर तान्ने विनोद चौधरीलाई किन के कति भ्याउनुहुन्छ उहाँले?
विनोद चौधरी पनि यता आइसके फेरि,
अनि उहाँहरू त बिचौलिया हो जता पनि जानुहुन्छ नि। जो उमेश श्रेष्ठ विनोद चौधरीहरूको उहाँहरू जता बल, उहाँले के देख्नुभयो, गगन विश्वप्रकाशकै हो अब शक्ति, यता लागिएन भने मेरो व्यापारलाई असर पर्छ भन्नुभयो, त्यतै लागिहाल्नुभयो।
कहिले एमाले, कहिले काङ्ग्रेस, कहिले माओवादी। भविष्य
भोलि तपाईँ हामी त्यति हो उहाँहरूको उहाँहरूलाई होइन, उहाँहरूलाई पार्टीको माया छैन, होइन, उहाँहरूको व्यावसायिकको देशको विकासका लागि व्यावसायिक योगदान हुन्छ नहुने होइन हेर्नुहोस्, तर राजनीतिमा उहाँहरूको योगदान खासै हुँदैन, चन्दा दिने बाहेक हुनु पनि हुँदैन हेर्नुहोस्।
यति मात्रै त्यसो भए पार्टी बचाउने, पार्टी बनाउने युवाहरूको चाहना के छ त्यसमा उहाँहरूको ध्यान होइन, व्यावसायिक ध्यान हो।
किन उहाँहरू त्यो नेता होइन नि त। नेता गगन थापै हो, विश्वप्रकाश शर्मै हो, शेरबहादुर देवै हो, शेखर कोइराला नै हो, प्रकाशमान सिंहै हो, विमल निधि नै हो, कृष्ण सिटोलै हो नेता भनेको, केपी ओली नै हो तपाईँको, हुन्छ नि त, महेश बस्नेतै हो नेता भनेको। तपाईँको नेता भनेको त राजनीति गर्नु पऱ्यो, देशभरि घुम्नु पऱ्यो, पार्टीको काममा हिँड्नु पऱ्यो। उहाँहरू व्यापार व्यवसाय गर्ने, हाइड्रो पावर कता खोल्ने, कता चाउचाउ बेच्ने होइन, कता तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ रक्सीको बियर बेच्ने, कता उता जर्मनीतिर इन्डियातिर कता कता तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ हाउसिङ कम्पनीहरू बनाउने, जग्गा रियल इस्टेटको काम गर्ने भन्नेमा व्यस्त हुनुहुन्छ। उहाँहरूलाई राजनीति गरेर देश जनता धनी बनाउनु छैन हेर्नु, तर योगदान छैन भने चाहिँ मिल्दैन हेर्नुहोस्। उहाँहरूले देशको लागि विकासको लागि
त्यस्तो तपाईँको बुझाइ भनेको बन्द सत्रले यदि चाहिँ गगन थापालाई चाहिँ यो मध्यमार्गी बाटो अपनाएर चाहिँ यदि सभापति बनायो भने पार्टी फुट्छ भन्ने, किनकि उहाँको चाम हेर्दाखेरि त्यो भिरकुटी मण्डलमा जुन खालको चाहिँ संवाद छ, बहस छ,
यहाँ सुन्नु न, गगनजीलाई सभापति बनाउने बाटो त मध्यमार्गी हुँदै होइन नि। त्यो त त्यसलाई मध्यमार्गी बाटो भनेको चाहिँ के हो भने सबै मान्छे मिलेर, जस्तै गगन र विश्वप्रकाशले मै भन्नु भएन, शेरबहादुर देउवाको ग्रुपले चाहिँ मै भन्नु भएन, शेखर दाईले मै भन्नु भएन, बिचमा बसेर एउटै पार्टी भएर काम गर्ने
शेखर काङ्ग्रेस सभापतिको टिम त यता छँदै छैन, उहाँहरूले त भनिसक्नु भएको छ अब हामी चाहिँ हेरेर पर्खको समय मात्रै छौँ हामी, त्यसपछि हामी चाहिँ नयाँ चाहिँ डिसिसन लिन्छौँ, निर्णय लिन्छौँ भनिसक्नुभयो काङ्ग्रेस सभापतिले। अब यो तपाईँहरूको बन्द सूचीले के गर्छ भन्ने कुरा त्यसमा चाहिँ अलिअलि भयो भने तपाईँहरू चाहिँ त्यहाँ सरिक हुनुभएको छ, डाक्टर शेखर कोइराला समूहहरू पनि त्यहाँ पुग्नु भएको छ, हस्ताक्षर पनि गर्नुभएको छ केही नेताहरूले। भनेपछि अबको चाहिँ यात्रा के हो त भनेर तपाईँले सोध्दै गर्दाखेरि
होइन। यहाँको के छ भने मैले यहाँले भने जस्तै अब उता तपाईँको के छ भने यहाँ काठमाडौँ क्षेत्रमा एकै हाम्रो नेताहरूले त्यहाँ साइन गर्नुभएको छ होइन, त्यो विशेष महाधिवेशनमा होइन, सुनसरीबाट चाहिँ पनि त्यो टन्नै आएको छ। ज्ञानेन्द्र कार्कीको क्षेत्र उता हाम्रो धरान शेखर दाईको चाहिँ गौणमा पनि मोरङमै पनि तपाईँको धेरै साइनहरू भएको छ, देशभरि नभए होइन। तर किन उहाँहरूले साइन गर्नुभएको छ भने 40-50 वर्षदेखि काङ्ग्रेसमा लागेका मान्छेहरूले त पार्टी फुटाउन चाहनुहुन्न नि त। उहाँहरूलाई नेतृत्व परिवर्तन गर्नकै लागि साइन गर्नुभएको हो। तर नेतृत्व परिवर्तन गर्न पहिला नीति परिवर्तन गर्नु पर्यो। अनि त्यो नीति परिवर्तन गरिसकेपछि त्यो नीतिले 2 महिना 4 महिना 6 महिनाभित्रमा भनौँ वैशाखभित्रमा वा उहाँ यही समितिले तोकेको भन्नु मिति भन्नु पर्दैन, यही विशेष महाधिवेशनले तोके पनि हुन्छ मिति, 2 महिनापछि तोके पनि हुन्छ होइन। अब त्यो तपाईँको चुनाव अगाडि नै अहिले आज कति गते भयो भने 27-28 गते भयो आज होइन। तपाईँको फागुन 21 मा चुनाव छ भने माघ अन्तिममा चाहिँ महाधिवेशन गर्दा के बिग्रिन्छ र ल, के बिग्रिँदैन ल होइन। चुनाव अगाडि नै गरे पनि भयो। तर मलाई लाग्छ त्यो चुनावमा चाहिँ उम्मेदवारहरू सिफारिस गर्नलाई चाहिँ नयाँ कार्य समितिले गर्ने भन्ने उहाँहरूको कुरा होला होइन। त्यो भयो भने चुनावपछि गरे पनि भयो होइन। जस तपाईँको मैले देखेको चाहिँ के छ भनेदेखि अझै पनि तपाईँको 6 गतेभित्रमा प्रत्यक्ष निर्वाचनका लागि चाहिँ तपाईँको चाहिँ उम्मेदवारहरू सिफारिस गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अन्डरस्ट्यान्डिङ गरे भयो, गगन र विश्वप्रकाशलाई चाहिँ उम्मेदवार सिफारिसमा कमान्डर बनाइदिए भयो। हेर्नुहोस् के समस्या छ र। उम्मेदवार चाहिँ देशभरिका 165 वटा क्षेत्रमा प्रत्यक्ष निर्वाचनका लागि तपाईँको उम्मेदवारहरू जानुभएको छ, उहाँहरूलाई चाहिँ गगन थापाको कोअर्डिनेटर संयोजकत्वमा 5 जनाको कमिटी बनाएर छानिदिए भयो, के बिग्रिन्छ र
त्यो चाहिँ उहाँ सभापति हुने लायकको होइन अहिलेको अवस्थामा तपाईँले भन्नु खोजे प्रश्न यही त हो नि तपाईँको संवाद।
गगनजीहरू? होइन, अहिले विशेष महाधिवेशनले सभापति हुने लायक होइन भन्न मिल्दैन, तर यो विशेष महाधिवेशनले सभापति बन्नु भनेको पार्टी फुट्नु हो। तपाईँ शेरबहादुर देउवाले काङ्ग्रेसले कारवाही गरिहाल्छ नि उहाँहरूलाई, पार्टीबाट साधारण सदस्य निकालिदिन्छ, हेर्नुहोस् लेखेर राख्नुहोस्।
यदि सभापति भयो भने यहाँबाट
आजको विशेष महाधिवेशनबाट यदि शेरबहादुर देउवा र शेखर कोइरालाको समूहको चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ सहमति बेगर उहाँहरूले चाहिँ कार्य समिति चयन गर्नुभयो भने नेपाली काङ्ग्रेसले उहाँहरूलाई कारवाही गर्छ, साधारण सदस्य नरहने गरी कारवाही गर्छ। अब त्यो कारवाही गर्दाखेरि कानुनी जटिलताहरू हुन सक्छन्, अदालतमा मुद्दाहरू पर्न सक्छ। अदालतले जसलाई रुख र चार तारा चिन्ह दिन्छ सर्वोच्च अदालतले, त्यसैले चाहिँ त्यसैको पछि काङ्ग्रेसका कार्यकर्ताहरू लाग्छन्। अब त्यो जटिलता आउँछ काङ्ग्रेसमा भएको विवादले गर्दा। मतदाताहरू काङ्ग्रेसप्रति विश्वास गर्ने एउटा जुन बौद्धिक समुदायहरू, विश्व समुदायहरू चाहिँ तपाईँको काङ्ग्रेससँग रुष्ट हुन्छन् र त्यो मन भाँडिन्छ।
त तपाईँले के बुझिदिनु पऱ्यो भने, तपाईँले के व्याख्या गरिदिनु पऱ्यो भने जो चाहिँ नि देशभरिबाट चाहिँ नि धेरैले आशा पनि गरेका थिए यति सङ्ख्यामा चाहिँ नि महाधिवेशन प्रतिनिधि नेताहरू शुभचिन्तकहरू काठमाडौँ आउलान् र यो खालको चाम होला भन्ने चाहिँ संवाद कसैले पनि यो खालको चाहिँ होला भन्ने सोचेका थिएनन्, परिकल्पना पनि गरेका थिएनन्। यति खालको उत्साह र अहिले विशेष गरी संवाद दुईवटा महामन्त्रीको पक्षमा चाहिँ संवाद सुनिन्छ, विश्वप्रकाश र गगन थापा, र यो विशेष महाधिवेशनमा चाहिँ चर्चित पात्र पनि उहाँहरू छन्, न डाक्टर शेखर कोइराला, न अरू अरू नेताहरू, न शेरबहादुर देउवा। अब धेरै नेताहरूले के भनेका छन्, अब यो पाको नेतालाई चाहिँ राख्नु हुँदैन, अब युवाहरू युवामय चाहिँ काङ्ग्रेस भन्नुपर्छ। त्यो भन्नुको मतलब अब अबको नेतृत्व भनेको गगन थापा विश्वप्रकाशमा आउनुपर्छ, न शेखर हो न डाक्टर अरू सात भाइहरू न के सात भाइहरू तपाईँहरूको व्याख्या चलिरहेछ भन्ने भन्दै गर्दाखेरि यो मासको माग होइन। अब गगन थापा विश्वप्रकाश
होइन, मैले यहाँलाई भने नि त, हजुरलाई मैले के अनुरोध गरेँ भने यो 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेपछि गरिसकेको अवस्थामा यो मास आउँदैन भन्ने कल्पना गरेको थिएन भन्नु गलत हुन्छ। हेर्नुहोस्, यो मास आउँछ भन्ने कल्पना थियो, होइन, थियो, त्यो थियो, त्यो थाहा थियो।
तपाईँहरूको थियो त्यसो भए,
तर के चाहिँ थाहा छैन भने, अहिलेसम्म थाहा छैन भने पार्टी फुट्दैन भन्ने कुरामा चाहिँ, फुट्छ भन्ने कुरामा हाम्रो कल्पना अहिले पनि छैन।
अब त्यसो भए अगाडि बढ्छ, पार्टी अगाडि बढ्छ। यो तपाईँहरूको संवाद हो, तपाईँहरूको पक्षहरूको संवाद छ, त्यहाँ पनि त्यो सुनियो नसुनेको होइन।
हेर्नुहोस् हेर्नुहोस्,
डाक्टर सुनिल शर्मा लगायतले संवाद गर्नुभयो, पार्टी फुट्दैन भन्नुभयो,
होइन, म गगन थापा र विश्वप्रकाश शर्माको भाषण उहाँहरूको विशेष महाधिवेशनकै भएकै स्थलबाट चोरमा सुनिराखेको थिएँ हिजो।
त्यो त उहाँहरूको संवाद थियो।
हेर्नुहोस्, उहाँहरूको भाषण मैले लाइभमा सुनेको होइन।
त्यसो भए देवराज चालिसे लगायतको संवाद के भन्ने त भन्नु खोजे?
हेर्नुहोस्, होइन, गगन थापा र विश्वप्रकाश शर्माको भाषण मैले लाइभमा उहाँहरूकै अगाडि उभिएर सुनेको हो चोरमा, होइन। त्यसमा कुनै त्यो भन्दाखेरि मलाई कुनै आपत्ति छैन। तर उहाँहरूले बोलेका ती मिठा कुराहरू, रवि लामिछानेले बोलेका स्टन्टबाजी जस्तै भयो भने त राम्रो भएन नि त। बालेन शाहले बोलेका स्टन्टबाजी जस्तै भयो भने राम्रो भएन नि। हामीले हर्क साम्पाङ र रवि लामिछाने, बालेन शाहलाई चाहिँ स्टन्टबाज भन्छौँ। अब हाम्रा नेताहरूले चाहिँ जे पाते बोलेर हिँडे, काम केही गर्न सकेन भने के भन्ने? उहाँले सबै नेपाली जनता बराबरी हुन् भन्नुभएको छ। त्यहाँ सबै काङ्ग्रेसका कार्यकर्ता ठुलो सानो कोही छैन भन्नुभएको छ। त्यस्तो हो भने उहाँले दुईजनाले नै महामन्त्रीबाट राजीनामा, साधारण सदस्य राजीनामा दिएर साधारण क्रियाशील सदस्य भएर बस्नुहोस्। तपाईँहरू सक्नुहुन्छ? तपाईँहरू गफ मात्रै दिएर हुन्छ? तपाईँहरूले आफ्नो क्षेत्र वडामा कति मान्छे पेल्नु भएको छ काङ्ग्रेस कार्यकर्तालाई, हेर्नुहोस् त। विश्वप्रकाश शर्माको त त्यस्तो नहोला मेरो विचारमा।
हिजो धेरै नेताले भन्नुभयो अब चाहिँ नि गुटको सबै चाहिँ नि वाद हट्यो, अब गुट हट्यो, अब एकताको भावना, नयाँ विचार, नयाँ सोच, नयाँ सञ्चालनको परिपाटीले चाहिँ अभ्यास गरेर
तपाईँहरूले सोच्नुहोस् महामन्त्रीज्यूहरू, एकताको तपाईँहरूले भनेको कुराहरूमा के छ भने तपाईँहरूले जुन गर्नुभएको छ अहिले तपाईँको चाहिँ 2025 पछिको विश्व भनेको अर्कै छ। हेर्नुहोस्, तपाईँहरूले सोचिराख्नु भएको होला हामीले नयाँ जेनजी युवाहरूको सिम्प्याथीलाई क्याच गरेको सोच्नु होला, तपाईँहरूले बुझ्नु भएको छैन। हेर्नुहोस्, अर्कै छ अहिले। नेपाल विश्वमा जोडिसकेको अवस्था छ। हेर्नुहोस्, यहाँका युवाहरू तपाईँको के छ भनेदेखि चाहिँ तपाईँ हामी हाम्रो जेनेरेसनभन्दा धेरै बाठा छन्। अहिलेका जेनेरेसनका मान्छेहरू चाहिँ देश हाँक्न सक्ने भइसकेका छन्। हेर्नुहोस्, तपाईँहरूले चाहिँ जथाभावी जनतालाई ढाँट्नुभयो भने जसरी शेरबहादुर देउवालाई तपाईँको चाहिँ त्यो खालको चाहिँ एउटा जेनजी आन्दोलनको क्रममा भदौ 23 गते चाहिँ त्यो खालको घटना भयो, होइन, त्योभन्दा पनि दर्जना घटनाहरू चाहिँ तपाईँहरूको विरुद्धमा हुनसक्छ। हेर्नुहोस्, त्यसले गर्दा तपाईँहरू पुग्न सक्ने कुरा बोल्नुहोस्, स्टन्टबाज नगर्नुहोस्। तपाईँहरूले बोलेका कुराहरू सही छन्, सबै बराबरी छ भन्ने कुरामा, तर कार्यान्वयनमा आउनु पऱ्यो नि त।
अब त्यसो भए
मैले भनिनँ, त्यो विनोद बाबु प्रधान जो चाहिँ क्षेत्र नम्बर 4 मा चाहिँ पुरानो काङ्ग्रेसको मान्छे हो, कुन गुटको थाहा भएन मलाई। तपाईँको त्यो नरोत्तम वैद्य क्षेत्र नम्बर 4 को काङ्ग्रेसको कार्यकर्ता नेता, होइन, त्यो तपाईँको चाहिँ राजु श्रेष्ठ क्षेत्र नम्बर 4 को चाहिँ क्षेत्रीय सभापति पनि होला सायद पहिले योभन्दा अगाडिको, अहिले तपाईँको प्रदेशको महामन्त्री के उपसभापति के हुनुहुन्छ, उहाँहरूको नाम किन सिफारिस भएन क्षेत्र नम्बर 4बाट काठमाडौँबाट? उहाँहरूले इच्छा गर्नु भएको छ, मलाई मेसेज आइरहेछ, होइन।
धेरै पटक उहाँ चाहिँ सामान्यबाट पनि हट्नुभयो।
अनि उहाँ आफू चारचोटि सांसद भएर उहाँ आफू नछोड्ने अनि नीति भन्ने, तपाईँ उमेरमा यङ भएर हुन्छ, पार्टीमा त बुढो चारचोटि लडिसक्नुभयो गगनजी, तपाईँको बढी भइसक्यो। हेर्नुहोस्, कार्यकर्ताले टेर्नेवाला छैनन् अब। भनेको पहिला यहाँले के गर्नुहोस् भने होइन, यो त अहिले त पार्टी होइन, यहाँ सुन्नु न, अहिले
त्यत्रो मास कार्यकर्ताको आज त देख्नु भएको छैन गगनप्रतिको विश्वास चाम हेर्नु, त्यत्रो मान्छे आज तपाईँ भन्नुहुन्छ उहाँप्रति विश्वास छैन गगन।
पनि सुन्नु न, अहिले पनि 50-60% मान्छेहरू त्यहाँ महाधिवेशनमा आउनु भएकोहरू शेखर कोइरालाको पक्षका मान्छेहरू हुनुहुन्छ प्रायः।
ए त्यसो भए तपाईँहरूको मान्छे चाहिँ बढी छन् त्यहाँ।
हेर्नुहोस्, होइन सुन्नु न, शेखर कोइरालाकै पक्षका मान्छेहरू हुनुहुन्छ, तर हस्ताक्षर गरेपछि शेखर कोइरालाको भन्न मिल्दैन, आफ्नो ठाउँमा छ। तर भोलि यदि पार्टी फुटमा गयो भने चाहिँ त्यहाँ मलाई लाग्छ गगनजीकै मान्छेहरू पनि, उहाँलाई सघाउने मान्छेहरू पनि उहाँसँग हुनुहुन्न, लेखेर राख्नुहोस् भोलि। अनि मैले यहाँ उहाँ यो गुट ऊ गुट मैले भनिनँ। हेर्नुहोस्, के हुनु पर्यो भने तपाईँहरूले नीति महाधिवेशनमा यसलाई परिवर्तन गर्नुहोला, होइन। त्यो अब तपाईँहरू नेता हुने हो, तपाईँहरू प्रधानमन्त्री हुने हो, तपाईँहरू पार्टी सभापति हुने हो, तपाईँहरू मन्त्री हुने हो, हाम्रो त भर छैन, होइन। हामी त तपाईँहरूका पछाडि हिँड्ने मात्रै हौँ अहिलेसम्म चाहिँ। अनि अब हामीले चाहिँ तपाईँहरूलाई विश्वास गरेर पठाएपछि तपाईँहरू एउटा पार्टी सभापतिको लागि झगडा गर्नुहुन्छ भने तपाईँहरूलाई हामीले छोड्छौँ? छोड्दैनौँ। हेर्नुहोस्,
त्यसो यत्रो जात्रा के को लागि त?
छोड्दैनौँ,
निर्वाचनको पूर्व सन्ध्यामा, राष्ट्रसभाको पूर्व सन्ध्यामा यत्रो यो ताम झाम किन त्यसो भए?
तपाईँहरूलाई छोड्दैनौँ। हेर्नुहोस्, अनि होइन होइन, त्यो तामझामले
तपाईँ जवाब दिनु त्यसो भए। काङ्ग्रेस आज एकताबद्ध भएर अगाडि बढ्नु पर्दैन थियो, देश सङ्कटमा थियो, अवस्था कठिन थियो, निर्वाचन आएको छ, तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने होइन?
होइन, उहाँहरूले नीतिगत भने नि, नीति अधिवेशनका लागि उहाँहरूले गरेको क्रियाकलाप राम्रो छ भने नि मैले, ठिक छ त, ठिक छ नि त।
नीतिले कहाँ पुर्यायो हेर्नु तपाईँहरू? नीति भने पनि नीति पनि कहाँ पुग्यो त?
तर नीति कस्तो हुनु पर्यो भने सबैमा लागू हुने नीति हुनु पर्यो क्या।
संस्थापन पक्ष नै छैन, संस्थापन पक्ष नै छैन त्यहाँ।
अब आफू चाहिँ चारचोटि उठिसकेका छ। हाम्रो विश्वप्रकाश शर्मा दाइले भनेको कुरो हिजो सुन्नुभयो सुन्नु भएन यहाँले, चारचोटिभन्दा बढी सांसद हुन नपाइने भन्ने कुरा चाहिँ नीति गर्ने, नीति बनाउने भन्ने कुरा गर्नुभयो। छेउमै गगन थापा हुनुहुन्थ्यो,
चारपल्ट गइसक्नुभयो।
म चारचोटि भइसक्नु, उहाँ उठ्ने नउठ्ने अब भनेको मैले भन्न खोजेको जायज नीति तपाईँहरूले बनाउनुहोस्, अनि मात्रै समाजवाद आउँछ। तपाईँहरूले जसरी पनि सेटिङ गरेर मान्छेहरू हाइज्याक गरेर मान्छेहरूसँग अब चाहिँ देशी विदेशी एउटा चाहिँ के छ भनेदेखि चाहिँ शक्तिहरूसँग पैसा लिएर महाधिवेशन प्रतिनिधिहरूलाई टिकट भाडा ल्याएर पठाएर, गाडी भाडा ल्याएर होटलमा राखेर तपाईँहरू महाधिवेशनबाट चाहिँ त्यसरी चाहिँ हाइज्याक गरेर पार्टीलाई हालेर सभापति हुनुभयो भने तपाईँहरू अहिले तत्कालका लागि 2-4 6 महिना 1 वर्षका लागि तपाईँहरू पार्टीमा बलियो शक्ति हुनुहोला, सांसदहरू हुनुहोला, मन्त्री हुनुहोला, तर देश त सयौँ वर्ष चल्छ हेर्नुहोस्, पचासौँ वर्ष चल्छ, लाखौँ वर्ष चल्छ, हजारौँ वर्ष चल्छ। तपाईँको प्रणाली तपाईँको पचासौँ वर्ष चल्छ। तपाईँ प्रधानमन्त्री भएको समयलाई भीमसेन थापा प्रधानमन्त्री भएको हामी अहिले पनि के कस्तो भयो भनेर पढ्न पाउँछौँ नि। 14 सालमा, 2014 सालमा विशेष महाधिवेशन हुँदाखेरि कस्तो अवस्था आएको थियो भन्ने कुरा हामीले अहिले पनि पढ्न पाउँछौँ नि। तपाईँहरूले अहिले गरेको महाधिवेशन पनि सकारात्मक नकारात्मक के हो, 50 वर्ष पछाडिका पुस्ताले, त्यो बेलाका काङ्ग्रेसका कार्यकर्ता नेताले मूल्याङ्कन गर्नेछन्।
तपाईँले आशंका गर्नुभयो यत्रो खर्च कहाँबाट आयो, कसरी जुटाउनु भयो, बाह्य विदेश शक्तिले गरेको भने तपाईँहरूको आशंका होइन?
अब यो पैसा कहाँबाट आयो त?
तपाईँहरूलाई थाहा छैन कसरी यो सम्भव भयो, रातारात कसरी सम्भव भयो? त्यसो भए तपाईँ जवाब दिनु न।
अनि होइन, यो पैसा कहाँबाट आयो भन्ने कुरा आफ्नो ठाउँमा छ। पैसा खर्च गर्दाखेरि तपाईँको के छ भनेदेखि यसबाट
फेरि एकाएक भएको छ नि यो त, तपाईँले जवाब दिनु नि। त्यसो भए तपाईँले आशंका गर्नु, तपाईँ काङ्ग्रेसकै नेता हो।
होइन, मैले यहाँलाई जोड्न खोजेको दुनियाँ मान्छेलाई सहयोग ल्यायो होला, चन्दा ल्यायो होला, के ल्यायो होला, जसरी भए पनि महाधिवेशनमा खर्च त भयो नि त होइन। अब त्यो त देखाउला निकायले खोज्छ, मैले खोज्ने होइन।
अझ योभन्दा माथि गयो भने आशंका धेरै थुप्रै आशंका छन्, कैयौँ विदेश शक्तिहरूले चाहिँ काङ्ग्रेस तोड्दैछ भन्ने संवाद पनि चलेका छन्।
त्यत्रो खर्च गरेर पनि त्यत्रो खर्च हो त, त्यो छ, विदेशी शक्तिहरू लागेको छ। मैले यहाँलाई अघि जोडेँ नि, विदेशी शक्तिहरू लागेको छ, कतिपय मिडिया लागेका छन्। मिडिया कस्तो मिडिया लागेका छन्? लेफ्ट ह्यान्डले सञ्चालित मिडियाहरू, जस्तै योगेश
यति मात्रै होइन, एउटै खालका परियोजना चाहिँ नेपालमा स्थापित गर्नुको लागि, त्यसका भरिया बनाउनुको लागि कैयौँ पार्टीहरू स्थापित गर्ने र काङ्ग्रेसमा पनि त्यस्ता धारका मान्छेलाई विभाजित गर्ने भन्ने समग्र संवाद चल्ने यो के हो त्यसो भए?
होइन, काङ्ग्रेसको भलो नचिताउने कम्युनिस्ट पार्टीहरू छन् नेपालमा सबै। माओवादीले योभन्दा अगाडि प्रधान शत्रु कसलाई भन्यो? काङ्ग्रेस। एमाले भनेन। हेर्नुहोस्, व्यवहारमा चाहिँ पुष्पकमल दाहालजीको प्रधान शत्रु केपी शर्मा ओली हो, शेरबहादुर देउवा उहाँको मित्र हो। व्यवहारमा भेट्दाखेरि उहाँहरू सौहार्द वातावरण दुईजनाको छ, तर व्यवहार त सिद्धान्त त काङ्ग्रेस चाहिँ कम्युनिस्टहरूको प्रचण्डको मात्रै होइन, प्रधान शत्रु हो होइन। प्रधान शत्रु भन्ने अनि तिनीहरूले लेखेको फेसबुकमा योगेश भट्टराईले बधाई छ भनेर लेख्ने बित्तिकै चाहिँ तपाईँको के भयो भन्दाखेरि गगन थापा तपाईँको चाहिँ के छ भने ओहो मलाई त एमाले पनि बधाई दियो, मक्ख सभापति मै हुँ। अब अर्को महेश बस्नेतले शेरबहादुर देउवालाई उचालिदिन्छ, शेरबहादुर देउवा दाई बुढो मान्छे यत्रो ऊ कहाँ गगनजीले त्यसो गरेर हुन्छ भन्छ। उता शेरबहादुर दाई मसँग केटो महेश छ है मेरो छेउमा छ, केही भयो भने मलाई चाहिँ तरुण दलले सघाएन भने पनि महेशले सघाउँछ भन्ने होला, केपी ओलीले पठाइहाल्छन् नि भन्ने होला। अनि त्यस्तो तरिकाले दुइटै उचालिनु भएन। राइट नि डिसिजन के हो भन्ने कुरो दुइटैले कुल भएर होइन, कुल भएर सोच्नु पऱ्यो र राइट डिसिजनतिर हिँड्नु पऱ्यो। हेर्नुहोस्, यहाँले देशी विदेशी शक्तिहरूले, विदेशीले के इन्डिया र चाइनाले नेपालको हित चाहन्छ? सम्भवै छैन। त्यो स्वाभाविक कुरा पनि हो। नेपालको हित चाहँदैन यिनीहरूले। हेर्नुहोस्, तर त्यो हाम्रो हित त हामीले चाहनु पऱ्यो नि त, काङ्ग्रेसको हित काङ्ग्रेसले चाहनु पऱ्यो। सही के हो भन्ने कुरो, गलत के हो भन्ने कुरो गगन थापाले आफै छुट्याउनु पऱ्यो। म सभापति, हामी सक्दैनौँ कहीँ पुग्नलाई, ज्यान दिएर लाग्ने सक्दैनथ्यौँ होला, किन लागेनौँ भन्दा पार्टी राम्रो होस्, लोकतन्त्र बलियो होस्, सुदृढ होस्, किन बेकारमा लफडा नखरा देखाउने? बिस्तारो सांसद हुँदैछ, मन्त्री पनि हुन्छौँ हामी, कुनै समय आउँछ। भएन भने देश राम्रो हुन्छ, अरू कोही नेपाली जनता एउटा कोही काङ्ग्रेसको मान्छे, काङ्ग्रेसको नेता सांसद मन्त्री हुन्छ नि, त्यसमा हामीले आपत्ति छैन होइन। तर त्यो काङ्ग्रेसको नेता असली काङ्ग्रेसको नेता हुन सक्नु पर्यो। एउटा देउवा काङ्ग्रेस र कोइराला काङ्ग्रेस थियो नि पहिले, त्यो शेरबहादुर देउवाले सिकाएको हुन् त, गगन थापाको गुरु त शेरबहादुर देउवा नै हो। हिजो तपाईँको पार्टी फुटाउनु भएको उहाँले थियो 57 58 साल 59 सालमा होइन, पार्टीको साधारण सदस्य नरहने गरी गिरिजाप्रसाद कोइरालाले त्यो बेला कारवाही गर्नुभएको थियो।
अब यदि विशेष महाधिवेशन भएर उहाँले सभापति गगनजीले घोषणा गर्नुभयो भने तपाईँलाई लाग्छ आज बेलुकै कारवाही परेर भोलि कान्तिपुरका हेडलाइनहरूमा, दैनिक पत्रिकाका हेडलाइनमा सबैमा साधारण सदस्य कारवाही भएर आउँछ हेर्नुहोस्। अनि त्यो भयो भने त कार्यकर्ता डिभाइड भएनन्, अदालतले मिलाउने पछि मुद्दा।
तपाईँ कतातिर भन्ने कुरा, यदि पार्टी फुट्यो भने तपाईँ कतातिर?
म रुख र चारतारातिर
त्यो त न्यायालयले देला। तपाईँ फुटेको खण्डमा चाहिँ युवा पङ्क्तितिर जाने कि कता जाने तपाईँ?
होइन, युवा पङ्क्ति भन्दा पनि विधि यस्तो छ, विवादित हुँदैन।
त्यो त विवादित भयो नि त।
पार्टी मलाई लाग्छ केन्द्रीय समितिको बहुमत जता छ त्यति जाने हो। बहुमत शेरबहादुर देउवा पक्ष छ, शेरबहादुर देउवा शेखर कोइरालाको एउटा लाइन हो।
त्यसो बहुमत त अहिले त यता छ नि त।
विशेष महाधिवेशनले पार्टी फुटाएको लाइनमा म छुइनँ,
त्यसो भए शेखर कोइराला चाहिँ र चाहिँ नि संस्थापन पक्ष पार्टी फुट्ने उसमा छैन।
छैन, पार्टी फुट्न दिनु हुँदैन। शेरबहादुर देउवाले पनि पार्टी फुट्न दिन्न भनिसक्नु भएको छ, कुरा केही भएको होला सायद
त्यसो कसलाई आरोप लाग्यो? त्यसो फुट्ने प्रयास छ भने त उहाँले त आरोप लाउनु भयो नि त, कसलाई आरोप लाग्यो त्यसो?
फुट्ने प्रयास चाहिँ त्यही मिडिया र कम्युनिस्टहरू लागेका छन्। कङ्ग्रेसकै पनि कतिपय बिचौलियाहरू, बिचौलिया भन्छु नि म यहाँलाई,
ए देश चलाउँदाखेरि बाह्य शक्ति लाग्यो, अब चाहिँ तपाईँहरूको पार्टी फुट्न चाहिँ सञ्चार माध्यम लाग्यो।
सञ्चार माध्यम चाहिँ कस्तो सञ्चार माध्यम लागेको छ भने सबै सञ्चार माध्यम भन्नु हुँदैन। कम्युनिस्ट निकट मिडियाकर्मी, कम्युनिस्ट नेता निकट नेताहरू, तर त्यो चाहिँ यस्तो हो, त्यो उनीहरूलाई दोष दिनु पनि हुँदैन। दोष दिने आफैले लिने दोष, शेरबहादुर देउवाले दोष लिनुपर्छ। म पनि सानो सानोतिनो दोष लिन्छु। के छ भने काङ्ग्रेस एक भएर बलियो भएको अवस्थामा कसलाई घाटा छ? सबभन्दा बढी घाटा एमाले छ, सन्देश एमाले लाग्छ, त्यसपछि माओवादीलाई छ, रासपा लागिरहेको छ भित्रभित्र।
एमाले किन घाटा छ? एमाले त तपाईँहरूको सहकार्य गर्नुपर्छ, चुनावमा सँगै जानुपर्छ भन्ने चाहिँ संवाद गरिरहेको छैन।
तपाईँ यहाँ सुन्नु न, जेनजीको केही भाइ बहिनीहरू गगन थापालाई गएर भेटेको यहाँलाई याद छ नि? उहाँहरूले चाहिँ गगन थापा पार्टी सभापति हुनुपर्छ, युवा आउनुपर्छ भनेर भनेको थाहा छ नि। जेनजीका मान्छेहरू, रासपाका मान्छेहरू सबै गगन थापालाई सभापति बनाउँ भनेर लागेको छ। त्यो के त भन्दा गगन थापा सभापतिबाट उचाल्ने, अब महेश बस्नेतले शेरबहादुरलाई उचाल्ने, अनि उचाल्दा उचालियो भने के भयो, बिग्रियो भनेको सही कुरो के त
तपाईँले गगन थापाको हातबाट नेपाली काङ्ग्रेस कमजोर हुँदैछ भन्ने तपाईँको संवाद हो यो?
होइन। गगन थापा यदि गगन थापा उचालियो भने मलाई चाहिँ उचालिएको जस्तो अहिलेसम्म मलाई लाग्दैन।
उचालिए गगन थापा,
पार्टी फुटाउने कुरामा उचालियो भने अरू कुरामा ठिक छ। मैले भने न 54% हस्ताक्षर गरेर गगन थापाले महामन्त्री हो नि काङ्ग्रेसको, लाँदाखेरि उचाले हो।
तपाईँले त भन्नुहुन्छ राजपा कार्यकर्ताले चाहिँ उचाले, एमालेका कार्यकर्ताले उचालेका छन् गगन थापालाई, त्यही काम गर्दैछन्, तपाईँले भनेको होइन यो।
त्यो उचालेको कुरामा मैले टाइम पनि मागेँ, गगनजीले टाइम दिनु भएन होइन, बिचमा बिजी पनि हुनुभयो अस्ति 2-3 दिन अगाडि मैले फोन गरेको थिएँ हेर्नुहोस् है, गगनजीको त्यो उसलाई सुबिन भाइलाई फोन गरेको थिएँ, सुबिन मुडवरीलाई फोन गरेको थिएँ, उसले फोन उठाएको थियो, भोलि भनेको भोलि टाइम उसले दिएन, म पनि त्यो चाकरी गरेर हिँडिराख्ने कुरो आएन।
त्यही भएर आक्रोश पुग्दै हुनुहुन्छ तपाईँ।
अनि मैले यही सजेसन दिन खोजिरहेको थिएँ, यहाँको टेलिभिजनबाट मैले सल्लाह दिन्छु। जस्तै त्यो उचाल्दाखेरि उहाँले हेर्नुभयो भने, उहाँका मान्छेले हेर्नुभयो भने यो टेलिभिजनबाट उहाँले ध्यान दिनुहोस्, उहाँहरूले उचालेको हो त्यो, तपाईँलाई ठुलो मान्छे बनाउन उहाँहरूलाई इच्छा छैन। हेर्नुहोस्, योगेश भट्टराईलाई गगन थापालाई पार्टी सभापति बनाउन इच्छा छैन। हेर्नुहोस्, उहाँलाई गगन थापाले चुनाव हारेर हाम्रो के अरे के भट्टराई उठ्नु भएको छ उहाँको क्षेत्रबाट, उहाँले जितेको हेर्न चाहनुहुन्छ योगेश भट्टराई होइन। तपाईँको उहाँसँग 2-3 चोटि हारिसक्नु भएको छ डाक्टर भट्टराईले। अनि के छ भनेदेखि तपाईँलाई महेश बस्नेतले चाहिँ शेरबहादुर देउवाको हित चाहँदैन, त्यसरी बुझ्नुहोस्। किन उहाँले त एमालेको हित चाहनुहुन्छ नि, एमालेको सचिव हो, राम्रो मान्छे, आफ्नो ठाउँ उहाँको पार्टीमा राम्रो मान्छे हो भनेको। यो चाहिँ के गर्नु पर्यो भने शेरबहादुर देउवाले पनि उचालेको बुझ्नु पर्यो, अब शेखर कोइरालाले पनि बुझ्नुभयो होला, चेत्नुभयो होला नि त। वरिपरिका उहाँका शेखर कोइरालाको म नजिकको मान्छे हुँ, उहाँलाई राम्रो मान्छे भन्ने मान्छेहरू आज गगन थापाको प्रवक्ता भएर हिँडेका छन्। हेर्नुहोस्,
हस्ताक्षर गरेर हिँड्छ कि?
अब उहाँले बुझ्नु पर्यो को मान्छे मेरो रहेछ, को मान्छे मेरो होइन रहेछ, को मान्छे लोकतन्त्रका लागि साथ दिँदो रहेछ।
तपाईँ पनि त त्यहाँ पुग्नु भएको थियो नि।
अब हामी त म त काङ्ग्रेसको मान्छे हो,
तपाईँलाई कसो मान्छे भन्ने त्यसो? गगन थापा भन्ने कि शेखरको भन्ने? तपाईँ शेखर पक्ष होइन त्यसो भए।
म काङ्ग्रेसको मान्छे हो, एउटा पक्षको होइन। तर डाक्टर शेखर कोइराला चाहिँ आउँदो महाधिवेशनमा सभापति हुनुपर्छ मान्छे
त्यसो भए डाक्टर शेखर कोइराला घरमै हुनुहुन्थ्यो, आफ्नै निवासमा, तपाईँ चाहिँ नि भृकुटी मण्डप पुग्नुभयो,
होइन। डाक्टर शेखर कोइराला पार्टी सभापति हुनुपर्छ भन्ने भावनाको मान्छे चाहिँ म हो, किनभने उहाँले काङ्ग्रेस लिड गर्न सक्ने मान्छे हो, लिड गर्न सक्ने मान्छे चाहिँ हो होइन।
चन्द्र भण्डारी त्यहीँ पुग्नुभयो भन्न त उहाँले आफै घोषणा गर्नुभएको छ म पनि अबको चाहिँ सभापति हो।
सुनिल शर्मा पनि पुग्नुभयो होइन। डाक्टर शेखर कोइराला पार्टी सभापति हुनुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ, अब आउँदोमा होइन पुग्नु भएको छ।
केदार कार्की पुग्नु भएको छ, त्यहीँ पुग्नु भएको छ।
तर के चाहिँ छैन भनेदेखि तपाईँको म यो पक्ष उहाँ पक्ष भन्दा पनि म काङ्ग्रेस पक्ष हो, लोकतन्त्र पक्ष हो, नेपाली जनता पक्ष हो, देशको समृद्धिको चाहना भएको पक्षको मान्छे हो। हेर्नुहोस्, त्यति हो। यस्तो देवीसँगको झगडा भयो क्या यहाँ अलिकति समस्या चाहिँ हेर्नुहोस् है। नेपाल विद्यार्थी सङ्घ होइन नि त काङ्ग्रेस त। नेवी सङ्घको अध्यक्षले कारबाही तरुण दलमा, म तरुण दलमा एक्टिभ हुँदाखेरि त्यो बेलामा म पनि नेता हुन्छु भनेर हिँडिरहेको थिएँ। त्यो बेलामा जिजङ बस्नेतजीले तपाईँको भूपेन्द्रजङ शाहीलाई कारबाही गर्नुभयो, भूपेन्द्रजङ शाहीले जिजङ बस्नेतलाई कारबाही गर्नु त सम्झेँ क्या। त्यो तरुण दल नेवी सङ्घको जस्तो झगडा गरेर त भएन नि यो काङ्ग्रेस पार्टीमा।
अब भइसक्यो, तपाईँहरू अन्तिम मोडमा हुनुहुन्छ, के हुन्छ भन्ने मोडमा मात्रै बाँकी।
हो त्यही त, नीति अधिवेशनमा कन्भर्ट भयो भने त्यो झगडा भएन, त्यो विचारकै हिसाबले लडाइँ भयो, त्यसलाई सम्मान पनि उग्र सम्मान गर्नुपर्छ। हामीले अत्यन्तै भित्रैदेखि सम्मान गर्नुपर्ने हुन्छ।
त्यो देखियो त भन्नु खोजेँ, त्यो देखियो त।
तर त्यही देखिरहेको अहिलेसम्म त्यही देखिरहेको।
अब सामाजिक सञ्जालमा पाका नेतामाथि कटाक्ष छ अहिले, दोषारोपण छ।
काङ्ग्रेस सभापति आउनु भएन भृकुटी मण्डपमा, डाक्टर शेखर कोइराला आउनु भएन, लगायत कैयौँ पुराना नेताहरू निधि आएका छैनन्, कार्यवाहक सभापति आउनु भएन, उहाँमाथि गाली गलोज भइरहेछ अहिले। भनेपछि तपाईँहरू भन्नुहुन्छ समन्वय हुन्छ, एकता हुन्छ, संवाद हुन्छ, कसरी हुन्छ तब?
होइन, शेखर कोइरालालाई शेरबहादुर देवाललाई विशेष अधिवेशनमा इन्भाइटेसन गरेर निम्ता गर्दा मात्रै आउँछन् त। उहाँहरूसँग बसेर अब शेरबहादुर देवाको मलाई धेरै थाहा भएन। डाक्टर शेखर कोइरालालाई बोलाउँदाखेरि उहाँलाई प्रमुख अतिथि राख्ने हो कि, उहाँलाई द्वितीय अधिवेशन गर्ने हो कि, कार्य समिति चेन्ज गर्ने हो कि, कुनै कुरोको छलफलै नगरिकन डाक्टर शेखर कोइरालालाई उपस्थिति हामी कार्यकर्ता गए यसरी बाटामा गएर उभिए जसरी तपाईँको त्यसरी उभिन त मिल्दैन डाक्टर शेखर कोइरालाले। उहाँ त हिजोको गगन थापाको तपाईँको चाहिँ पार्टी सभापति हो डाक्टर शेखर कोइराला।
त्यसो भए आधिकारिक रूपमा चाहिँ डाक्टर शेखर कोइराला बोलाएको छैन।
गगन थापा महामन्त्री लड्दा जिताउने सभापति डाक्टर शेखर कोइरालाको समूह हो होइन। अब आज तपाईँको चाहिँ ल तपाईँ आएर यहाँ बाटामा सुन्नुहोस् भनेर चाहिँ भन्दा डाक्टर शेखर कोइराला आउनु नहोला नि त। त्यो कुरो सुन्दाखेरि उहाँलाई चाहिँ के छ भनेदेखि चाहिँ अलिकति वान टु वान छलफल गरेर बोलाएको भए मेरो विचारमा डाक्टर शेखर कोइरालाको उपस्थिति हुन सक्थ्यो। अब उहाँ आफू सभापति हुने हिसाबमा हो कि के हो उहाँले बुझ्नुभयो। अब आज आएको छ त मिडियामा, बिहान कुरा गर्दा पनि पार्टी बचाउनको लागि मलाई कुनै पदको लोभ छैन उहाँले सिधै स्पष्ट भन्नुभयो होइन। पार्टी बच्छ भने म जस्तो सुकै चाहिँ त्याग गर्न पनि तयार छु भन्नुभयो डाक्टर शेखर कोइरालाले हामीसँग। त्यसै गरी तपाईँ के छ भनेदेखि चाहिँ यदि गगनजीले चाहिँ ल तपाईँ सभापति बन्नुहोस् भनेर भन्दाखेरि तपाईँ के छ भनेदेखि चाहिँ उहाँले नियमित महाधिवेशनमा सभापति बन्नुहोस् भन्नु पऱ्यो नि त, विशेष महाधिवेशनबाट सभापति बन्नुहोस् भन्नु त भएन नि,
यहाँबाट चाहिँ नि त्यसो भए डाक्टर शेखर कोइराला सभापति बन्नुहुन्न यदि बनाइयो भने।
बन्नुहुन्न।
तपाईँहरूको संवाद त्यही हो निष्कर्ष।
त्यो हो, यसको सभापति शेखर कोइराला बन्नुहुन्न, यो विशेष महाधिवेशनको सभापति शेखर कोइराला बन्नुहुन्न,
यदि महामन्त्री दयहरूले चाहिँ बोलाउनु भयो, तपाईँ चाहिँ सभापति बनिदिनु पर्यो भने पनि उहाँ आउनुहुन्न।
आउनुहुन्न। उहाँ पार्टी फुटेको पार्टी, दुईवटा पार्टीको सदस्य, एकातिर शेरबहादुर देउवा, एकातिर अर्को पार्टीको सभापति शेखर कोइराला बन्नुहुन्न, बरु साधारण सदस्य भएर बस्नुहुन्छ।
तपाईँहरूको स्थलमा यही निष्कर्ष निस्कियो,
हामीले दिएको सल्लाह पनि त्यही हो, काङ्ग्रेस फुटेको सभापति शेखर कोइराला बन्नुहुन्न। सभापति बन्यो भने उहाँ एउटा काङ्ग्रेस सभापति बन्नुहुन्छ, नेपाली काङ्ग्रेस सभापति बन्नुहुन्छ, झुन्डको सभापति बन्नुहुन्न।
झुन्डको बन्नुहुन्न, त्यसो तपाईँले टुक्रा भएको
उहाँ अर्को ग्रुपले पनि भन्ला, अर्को ग्रुपले भन्ला, त्यसरी बन्नुहुन्न। त्यसरी हाम्रो सल्लाह हुँदैन।
एकताबद्ध रूपमा नियमित महाधिवेशन भयो भने मात्रै डाक्टर शेखर कोइराला सभापति बन्नुहुन्छ।
त्यो स्पष्ट त्यही हो, विशेष महाधिवेशन सभापति बन्नुहुन्न।
15 महाधिवेशनको विशेष महाधिवेशनको सभापति बन्नुहुन्न।
र गगनजीलाई पनि म त्यो यदि त्यो लाइन तपाईँहरूले सोच्नु भयो, हिजो उहाँले बोलेको कुरामा म चाहिँ आगोमा डल्न तयार छु भन्ने कुराहरू गर्नुभयो, अलिक आक्रामक कुराहरू पनि गर्नुभएको थियो। अब तपाईँले उहाँको मैले
उहाँले भनिसक्नु, म चाहिँ नि माथिको चाहिँ आदेश मान्दैन, म त तलको मान्छु। महाधिवेशन प्रतिनिधि तपाईँहरू पनि उहाँहरूको आदेश मानेर आउनु भयो होला, जनताको आदेश मानेर आउनु भएको छ, म तपाईँहरूको आदेश मान्ने भनेर भनिसक्नुभयो त उहाँले त।
अनि होइन, त्यो उहाँले भनेको कार्यकर्ताको आदेश मान्छु भन्ने कुरा त जस्तै उहाँको मैले आजभन्दा 22 वर्ष अगाडि गगनजीको मैले सुनेको छु, भाषण सुनेको छु। त्यो 20-22 वर्ष अगाडि सुन्दाखेरि पनि उहाँका कुराहरू धेरै स्टनबाजी नै थिए।
अर्को संवाद, तपाईँ पनि त्यहीँ सरिक हुनुहुन्थ्यो।
हेर्नुहोस्
तपाईँहरूले सबै नेताहरूलाई म थोरै फरक पाटोमा संवाद जोडेँ मैले। सबै नेताहरूको शालिग पनि राख्नुभयो, सबैमाथि सम्मान पनि गर्नुभयो। अन्त फेरि तपाईँहरूले संवादै नगरे पनि होइन है, अलिअलि बोल्नु भएको छ। तर हिजो पौष 27 गते भनेको पृथ्वीनारायण शाह, जो यो देशको राष्ट्र निर्माता हुन्, एकीकरणको चाहिँ नि व्यक्तित्व हुन्, जसको खाँचो अहिले देशभरि महसुस भइरहेको छ, अहिले ठाउँ ठाउँमा शालिग पनि बन्दैछ, तर काङ्ग्रेसले एउटा तस्बिर पनि राख्न सकेन। किन त्यो विशेष महाधिवेशनमा?
होइन, तपाईँको पृथ्वीनारायण शाहको तस्बिर नराख्नु त गलत हो होइन।
तपाईँले देख्नुभयो, तपाईँ त्यहीँ हुनुहुन्थ्यो।
मैले देखिनँ, मैले राखेको देखिनँ। अनि तपाईँको छ भने पृथ्वीनारायण शाह देशमा नेपालको
छुट्टै खालको पृथ्वीनारायण शाहको लागि भने तपाईँहरूले चाहिँ कुनै त्यस्तो औपचारिक संवाद पनि गर्नुभयो, गर्नु सक्नुभयो तपाईँहरूले?
मैले चाहिँ गरेको छु व्यक्तिगत रूपमा, मैले सामाजिक सञ्जालमा राखेको छु होइन।
त्यहाँ देख्नुभयो त भन्नु खोजेँ, त्यहाँ देख्नुभयो,
त्यहाँ देखिनँ मैले। पृथ्वीनारायण शाहलाई नमान्ने मान्छे भनेको नेपाली हुन सक्दैन होइन।
काङ्ग्रेसले मान्यो?
काङ्ग्रेसले मानेको छ, पार्टीले मानेको छ, तर अब त्यो यही विवादका कारणले चाहिँ के भयो होला, सरकारले प्रधानमन्त्रीज्यूले हिजो शालिगमा माल्यार्पण गर्नुभयो, सञ्चार मन्त्रीज्यू, हाम्रो शिक्षा मन्त्रीज्यूहरू जानुभएको मैले हेरेँ।
त्यो त ठिक छ, तपाईँले त्यत्रो ठुलो सभा गर्नुभएको थियो, बहस गर्नुभएको थियो, त्यहाँ चाहिँ नि पृथ्वीनारायण शाहको चाहिँ नि किन चाहिँ नि अनुभूति भएन भन्नु खोजेँ?
सरकारले औपचारिक रूपमा गर्यो होइन, त्यो गर्नु पर्थ्यो। त्यो नगर्नु त्यो हाम्रो त्यो जुन महाधिवेशन, विशेष महाधिवेशन आयोजकको गल्ती हो। किनभने हिजो जुन दिन उहाँहरूले महाधिवेशन तोक्नुभयो पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन, त्यो अत्यन्तै शुभ दिन थियो। हेर्नुहोस्, त्यही कारणले पनि मलाई लाग्छ पार्टी फुट्दैन भन्ने कुरा ढुक्क छैन
त्यही भएर तपाईँलाई भन्दैछु, त्यो दिन चाहिँ नि पृथ्वीनारायण शाहको कुनै चाहिँ खासै संवाद देखिएन हेर्दाखेरि एक खालको चाहिँ उहाँप्रति चाहिँ माल्यार्पण, उहाँप्रति सम्मान, केही नेताले चाहिँ उहाँको नाम लिनुभयो, त्यो ठुलो संवाद छ नभएको होइन मैले भने, तर जुन खालको छ नि सबै तरिकाले राष्ट्र निर्माता भन्ने एक खालको चाहिँ आभूति दिनुको लागि
होइन होइन होइन, त्यो खालको यहाँले भनेको कुरो देखिएन। तर जुन दिन पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिनै सुरुवाती भयो नि महाधिवेशन, त्यो एकताको प्रतीक, त्यो सुरु हुनु नै मलाई लाग्छ पृथ्वीनारायण शाहलाई सम्झेको हो
एकताको प्रतीक, यो त भन्नु मिलेन नि तपाईँहरूले।
होइन।
त्यहाँ त्यो म त्यही भन्छु सुन्नु न, यहाँ सुन्नु न, जन्मदिनको त सुन्नु न, 304औँ जन्म जयन्ती राष्ट्र निर्माण पृथ्वी शाहको हिजो मलाई थाहा छ, मैले लामो एउटा सामाजिक सञ्जालमा मैले स्ट्याटस पनि लेखाएको छु हिजो, हेर्नु, पृथ्वी शाहलाई जोडेर हाम्रो विशेष महाधिवेशनमा जोडेर पनि लेखाएको छु।
यतिले पुग्छ? काङ्ग्रेस जस्तो पुरानो पार्टी, ठुलो पार्टी, यति भनेर चाहिँ सबै पुग्छ? तपाईँलाई प्रश्न, माउन्टेन संवादमा चाहिँ नि यही प्रोग्राममा चाहिँ मैले काङ्ग्रेसबाट संवाद उठाएन, राष्ट्र निर्माताको संवाद उठाएन, किन कुनै पनि वादतन्त्रभन्दा पनि राष्ट्र निर्माता माथि हुनसक्छ, माथि हो।
हो, होइन, राष्ट्र निर्माता भनेको राष्ट्र त त्यो एक नम्बर व्यक्ति हो नि, देशमा सबैभन्दा बढी मान्नुपर्ने व्यक्ति भनेको राष्ट्र निर्माता पृथ्वीनारायण शाह हो, हामी सबैले।
हस्, यहीँ टुङ्ग्याएँ मैले। तपाईँहरूको चाहिँ बिचमा समन्वय होस्, एकता होस्, तपाईँहरूलाई शुभकामना छ भन्दै यो समय संवादको लागि बिदा दिँदै नमस्कार।
धन्यवाद।
हस्
हस्, धन्यवाद।
दर्शकबिन, आजको संवादमा नेपाली काङ्ग्रेसभित्रको विवाद र विशेष गरी विशेष महाधिवेशनको बन्द सत्रभित्र भइरहेको संवादको बारेमा संवाद र प्रश्न उठायौँ। अब कसको पाटोमा चाहिँ काङ्ग्रेस अगाडि बढ्छ, लगायत काङ्ग्रेस कसरी अगाडि बढ्छ, कसरी चाहिँ काङ्ग्रेसलाई हित हुन्छ र काङ्ग्रेसको चाहिँ सारा महाधिवेशन प्रतिनिधिलाई हित हुन्छ, काङ्ग्रेस कसरी बलियो हुन्छ भन्ने पाटोमा संवाद गर्यौँ। काङ्ग्रेस फुटमा नपुगोस्, काङ्ग्रेसले नयाँ नेतृत्व समन्वयको हिसाबले सबैलाई एकताबद्ध गरेर चाहिँ नि 15 महाधिवेशन चयन गर्नुपर्छ र विशेष महाधिवेशनलाई पनि सबैले एक ठाउँमा बेर अगाडि बढाउन सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।